हेलो गाइज, दर्शक नमस्ते, स्वागत छ हजुरहरूको सुरज चन्द्र ठकुरी ब्लगमा। गाइज, आज हामीहरू चाहिँ खोलामा आएका छौँ है, यसो मनोरञ्जन गर्नका लागि र नुहाउन धुवाउनका लागि र केही खोले सागहरू मिल्छ भने त्यो पनि लग्न आएका छौँ। हजुरहरूको स्वागत छ सुरज चन्द्र ठकुरी ब्लगमा। गाइज, आफू त गाउँले पर्यो। सो गाइज, आफू त गाउँमा हुर्केको, गाउँमा जन्मेको है। आफूलाई नै यस्तै भिरपाखहरू, खोला नालाहरू, पाग पखेराहरू चाहिँ सधैँ नै राम्रो लाग्छ र सधैँ नै सम्झिने गर्छु। यदि म यो ठाउँबाट टाढा जाँदाखेरि, कहिले कहिले सहरमा बस्दाखेरि चाहिँ यो ठाउँलाई धेरै मिस गर्छु गाइज म है। धेरै मनपर्छ गाइज। ल कन्टिन्यू हेर्दै जानुहोस् भिडियो है।
यहाँदेखि नै हाम्रो यात्रा सुरु हुन्छ गाइज। ल हेर्नुहोस् हरियो क्रान्ति है, यति राम्रो छ क्या, सुन्दर वातावरण है गाइज। यही खोलामा जानुपर्ने हो, हामी चाहिँ यसको मुहानतिर पुग्छौँ होला माथि। हेर्नुहोस् भ्यू। अब हामी चाहिँ माउरी बजारतिर पुगिसकेका छौँ। यो उमातिर हेर्नुहोस् रुखको बिरुवाहरू, यो एप्पलको बिरुवा है गाइज, भर्खर फुल्न आँटेको छ। यो हेर्नुहोस् बारी पानीतिर भर्खर प्लान्टेसन सुरु भइरहेछ, एप्पल प्लान्टेसन भइरहेछ गाइज है। कति राम्रो भ्यू छ हेर्नुहोस् न है। लास्टै बगरतिर पुगिसकेका छौँ हामीहरू। अब हामीहरू चाहिँ आफ्नो गन्तव्यमा पुगिसक्यौँ। अब हामी यहाँनिर चाहिँ गाडी पार्किङ गरेर खोलामा नुहाउन र खोले साग भएपछि टिप्न आएका छौँ है गाइज।
हर्न बजा यहाँ पे, हर्न बजा।
ल हेर्दै जानुहोस् अगाडि।
ल हेर्नुहोस् गाइज है, एकदम सिन। अनि यो चाहिँ बगैँचा हो है, सेबको बगैँचा भन्छ यसलाई। हेर्नुहोस् है, यहाँनिर चाहिँ नर्सरी छ है सेउको। सिन पनि हेर्नुहोस् के बबाल छ, हेर्नुहोस् है, सिन हेर्नुहोस्। ल हेर्नुहोस् गाइस है, हामी चाहिँ अहिले खोलामा आएका छौँ। अरू साथीहरू माछा मार्ने क्रममा चाहिँ जानुभएको छ। मलाई चाहिँ खासै इन्ट्रेस्ट छैन है माछा मार्ने साथी, अनि मलाई अलिक दया लाग्छ, म सक्दैन त्यो सब गर्न। तर गाइज हेर्नुहोस्, मलाई चाहिँ मनपर्ने भनेको खोला नाला पाग पखेराहरू है। हेर्नुहोस् एकदम एकदम मलाई मनपर्छ भित्री आत्मादेखि, किनभने कि म गरिब घरमा हुर्केको मान्छे हो हजुर। मलाई ठुलो कुरा गर्ने भन्दा पनि मनको कुरा बुझ्ने मान्छे चाहिन्छ।
हेर्नुहोस् कलकल गर्ने पानी यहाँनिर कति राम्रो तरिकाले बगिरहेछ है।
गाइज हेर्नुहोस् ल, साथ दुईजना साथीहरू छन् मेरो है।
लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, दाइलाई सपोर्ट गर्नु होला, अरू त्यति।
फलो गर्नु होला।
Okay okay.
यो चाहिँ गाइज हाम्रो देशी स्विमिङ पुल है। हामीहरू पहाडमा यसरी नै नुहाउने गर्छौँ र यसरी नै इन्जोय गर्छौँ। हामीलाई आवश्यकता छैन स्विमिङ पुलको कुनै। यहाँनिर चाहिँ गाइज हामीहरू धेरै मान्छेहरू भेटिने गर्छौँ, किनभने यो ठाउँदेखि हाम्रो धेरै यादहरू जोडेको छ कि गाइज है। कुनै न कुनै दिन यहाँ पुगे पनि कोही न कोही साथी भेटिन्छ क्या हामीहरूलाई गाइज। यहाँनिर पुगेर गाइज हामीहरू बचपनको दिनहरू ताजा गर्छौँ कि कसरी हामी बचपनमा नुहाउँथ्यौँ, कसरी के गर्थ्यौँ भन्ने कुरा यो सम्झिन्छौँ बारम्बार यहाँनिर आएर, र त्यही नै हामीहरू गर्छौँ साथीहरूसँग सबसँग भेटघाट गरेर गाइज। अनि हेर्नुहोस् यहाँनिरबाट फेरि बाटो एकदम गाह्रो छ है गाइज हिँड्नु। अगाडि पनि ढुङ्गालाई समातेर थामी थामी हिँड्नुपर्छ गाइज। हेर्नलाई हल्का नर्मल जस्तो छ तर छैन गाइज। ऊ हेर्नुहोस् साथीहरू बसेको छ है, नुहाएर आइसक्यो। अनि आज भेटघाट भयो साथीहरूसँग धेरै दिनको, र खुसी लाग्यो गाइज साथीहरूसँग भेटघाट गर्दा। के गर्नु अब बाध्यताले यस्तै छ। माछा मार्ने टिमहरू हेर्नुहोस् गाइज है, माछा मारिरहेको छ, तर मलाई चाहिँ इन्ट्रेस्ट छैन है माछा मार्नमा। यो हेर्नु गाइज, हामी यहाँ थियौँ, नागदेवतालाई दर्शन दियो हामीहरूलाई।
जय हो।
जय हो नागदेवता।
गाइज अहिले म चाहिँ काटेपुल उपर हिँड्दैछु। यसलाई बनेको चाहिँ 30 वर्ष जति भयो अरे। 15 वर्ष त मैले थाहा पाइरहेको छु। 15 वर्ष अगाडि म यो पुलमा हिँड्दाखेरि 43 किलो वजन थियो, अहिले हिँड्दाखेरि चाहिँ 93 किलोको वजन छ गाइज। अब चाहिँ गाइज हामीहरू आफ्नो काम भ्याएर रिटर्न जाँदैछौँ घरतिर है गाइज। यो चाहिँ हाम्रो बाटो, अब घरतिर फर्किनु पर्यो। 25-30 किलोमिटर टाढा छ गाइज है मेरो घर यहाँदेखि।
अनि गाइज आज सन्डेको उपलक्ष्यमा हामीहरू चाहिँ घुम्न नुहाउन खोलातिर आएको थियौँ है। भिडियो मन परेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला। जय श्री राम, जय महाकाल।